हेलो, हाई एभ्रिवान, नमस्ते and welcome back to Suresh Lama new video. सम्पूर्ण देश तथा विदेश विभिन्न ठाउँबाट हेरिरहनु भएको दर्शक महानुभावमा हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु आजको अर्को एउटा नयाँ भिडियोमा। आदरणीय दर्शक महानुभावहरू, भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर यहाँले आफ्नो प्रतिक्रिया सदा चाहिँ फेरि पनि कमेन्ट बक्समा राख्नुहोला भन्न चाहन्छु।
तिमीले पठायो हो?
ओ अडा, के छ खबर अडा?
ए सुरेशलाई।
ठिक छ। तिम्रो के छ?
मेरो ठिकै छ यार, के छ अनि जिन्दगीमा।
खाना खायो?
भ्यालेन्टाइन डे आउला हो?
खै अब त्यो अब लभ पर्नेहरूलाई थाहा हुन्छ।
अब दुईटाले मिलेर तिमीलाई पेल्छ हेर।
त्यो त राम्रै हो नि।
तिनजना खेल्ने हो? लौ न, सबैभन्दा डाउन म हो।
ट्याप ट्याप।
होइन गाइस, त्यो त राम्रै हो नि, दुईजना मिलेर पेलेको त, एकजना भए पो गाह्रो त।
आज त रातै भएर आएछ त सुरेश।
पाउनु आज रातै भएर आएको।
त्यही भएर भ्यालेन्टाइन डे आउला हो भनेर सुने सोधेको।
छोरी मान्छेलाई रातो मनपर्छ अरे अनि।
गाइस डबल चाप।
काया, तिमीले सुरेशलाई माया गर्छ भने नि त अस्ति मलाई फोन गरेर।
ए हावा बाहिर बाहिर।
होइन बारे, जे पाइँदैन भन न, कहाँ माया गर्नु नि मैले।
कस्तो राम्रो जोडी छ हेर, सुहाउँदैन, राम्रो छ।
एउटा साथी, good, he is good friend. Guys double tap.
किन बोयफ्रेन्ड चाहिँ बनाउनु हुँदैन? सुरेशमा के कमी छ भन त काया?
सबै मेडिकल फिट छु म।
होइन, सबै आफ्नो आफ्नो ठाउँमा ट्यालेन्ट हो होइन, तर I have already, that's why.
Okay okay, it's okay, no problem.
सुरेशले पनि म पनि प्याक हो भन्छ फेरि अहिले।
म प्याक भन्दा पनि प्याक पनि हो नपनि हो टाइपको।
होइन, मेरो त नभए पनि होइन, त्यस्तो होइन, त्यस्तो केही पनि होइन, तर कस्तो भने सुरेशलाई म एउटा हिज गुड सिङ्गर, उसलाई म रेस्पेक्ट गर्छु होइन, त्यस्तो नजरले कहिले पनि हेरेको छैन मैले, र त्यो मेरो मनमा सुरेशलाई देखेर त्यस्तो आएको पनि छैन। र एउटा राम्रो मसँग म्याच खेल्ने अनि कुरा पनि हुने, लाइक गीत पनि सुन्छु म उसलाई, म त्यो नजरले हेर्छु, त्यो माया पिरतीको नजरले मैले कहिले पनि हेरेको छैन उसलाई। मतलब मेरो सोच पनि छ, सोच पनि आउँदैन।
सुरेश कस्तो सिरियस।
मेरो किस्मतमै यही छ, सबैले रेस्पेक्ट मात्रै गर्छन् होइन, अनि
काया, सुरेशलाई रेस्पेक्ट नगर्ने मान्छे कमै त होला नि।
खालि रेस्पेक्ट मात्रै गर्ने अनि लास्टमा एक्लै हुने क्या।
प्राय हो एभोकाडो welcome.
नौवटा फुल गाइस,
त्यस्तो पाराले हुँदैन क्या, रेस्पेक्ट मात्रै गरेर माया पनि गर्नुपर्छ क्या।
रेस्पेक्ट मात्रै गर्ने होइन कसैले, अनि टक्क यसो लास्टमा रेस्पेक्टै मात्रै गरेर के काम, अरू पनि त
अनि लास्टमा एक्लै हुने।
Yes sister, avocado
हुनु पऱ्यो नि माया।
guys हेर्नु त
salad रे। गाइस फुल त फ्याँकौँ न यार। RXG thank you,
बेहोस हुने भयो।
thank you Shiva.
मैं मुसाफिर
मैले
Guys flower, guys flower, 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 flower.
तू मुसाफिर song गाउनु न, सङ अघि भर्खर गाएन अनि एकछिन त यसो खेल्न दिनु न हो साथीहरू यार, गीत मात्रै नभन्नु न यार, यसो खेल्न दिनुहोस्, गफ गर्न दिनुहोस्। गीत त गाइहालिन्छ नि, 3 घन्टामा त कति गीत गाइन्छ गाइन्छ, 2-3 घन्टामा त।
सुरेशलाई मैले हिजो अस्ति कति दिन भयो रिक्वेस्ट पठाएको पठाइ गरेको है, डिक्लाइन गरेको गरे।
के छ sister?
त्यतिखेर म अलिकति अर्कै अवस्थामा थिएँ होला नि त,
ए
Hi hello hello.
केही छैन अब।
अर्को अवस्थामा भएर होला कि। डबलमा सबले प्ले एभ्री वान। 1200 के हो स्कोर पनि, के त कस्तो कस्तो खालको त। मिना दिदी thank you so much. Jogiya song गाउनु नि दादा, जोगिया अब गर्नु दिदी thank you so much. Jogiya डबलमा सबले के खालको गेम हो यो, के अब चारजना खेलौँ, एकजना बोलाउँ न, को हो
Guys double tap गरौँ न हो, के छ हो गाइजहरू यस्तो?
तु हे दिल।
अँ भने यो अदाले च्याप्न खोजेको हौ सुरेशलाई बिचमा।
किन
त्यस्तो नगर नि, तिमीहरू दुईजना मिलेर बिचमा नच्याप न मलाई।
कसले कायाले मात्रै च्याप्छ
चारजना खेल्यो भने मजा आउँछ, तिनजनामा अझै मजा आउँदैन के।
म सानो मान्छे चेपिन्छु क्या, सानो मान्छे म त चेपिन्छु, तिमीहरू ठुल्ठुलो मान्छे म त चेपिन्छु त अनि।
निखिल के अरे अदाले चाहेकै त्यही हो के,
हो त्यस्तो त हुँदैन नि त अनि, च्यापियो भने
मान्दैन क्या सुरेश।
के मान्दैन,
मान्दैन पो दिइरहेको रहेछ। मानिदिनु पर्यो हो सुरेश, मानिदिनु पर्यो। सुरेश के हो मान्दैन भन्छ त अदा, गुनासो गर्दैछ।
के चिजमा चाहिँ
खै कायाले के भन्यो, मैले केही बोले त छैन।
तिमीले मान्दैन भन्यो, मैले भने मानिदेऊ भनेर। अब यसमा चाहिँ मैले के भनेको छु र?
के कुरा मान्नु पर्यो भन नि त,
बुझ्नेलाई इसारै काफी छ।
तिमीलाई सपोर्ट गरेको खै के
के कुरामा मान्नु पर्ने?
ल्याउँछ मोरीले पोइन्ट।
हामी त ठुला बडा मान्छेहरू यस्तै हो, हामी त कहाँ यत्रो त्यो छेउमा पनि हामी पुग्न सक्दैनौँ हौ, कहाँ तिमी त्यो अब मान्ने नमान्ने कुरामा पुग्यो क्या काया।
होइन, सबैले आफ्नो आफ्नो हेर्ने हो, म चाहिँ त्यस्तो मान्दिनँ, कोही ठुलो कोही सानो यहाँ कोही पनि छैन होइन। सबैले I'm the best भन्ने हो र सबै एउटा हेऱ्यो भने नर्मलै हो कि सबैजना, कोही ठुलो कोही सानै होइन कि, मान्छेको हेर्ने नजर मात्रै फरक हो।
कस्तो पर्फेक्ट कुरा गर्छ है कायाले, ओ my God. ताली बजाउँ गाइजहरू, जनता।
कसैले नबजाइने, म आफै बजाउँछु। हो नि त, सही कुरा हो। मान्छेले भन्छ त्यो ठुलो त्यो सानो, ठुलो सानो डजन्ट म्याटर हो कि, त्यो आफ्नो सोचमा फरक पर्ने कुरा हो त्यो।
डजन्ट म्याटर सुरेश सुन्यो, त्यही भएर रिक्वेस्ट पठाएको बेला उठाउने गर्नु, डजन्ट म्याटर।
ठुलो ठुलो सानो डजन्ट म्याटर
डजन्ट म्याटर,
म्याटर हुँदैन गाइस। ठुलो
थाहा छैन खुर्सानी, सानो खुर्सानी कति पिरो हुन्छ भनेर थाहा छैन, त्यही भएर ठुल्ठुलो खुर्सानी पिरो हुँदैन हो, डजन्ट म्याटर हो कि।
त्यो अदालाई थाहा होला, जिरे खुर्सानी खाछ कहिले चाख्या छ?
अदाको फेभरेट हो नि जिरे खुर्सानी।
छ्या होइन, डल्ले खुर्सानी चाहिँ हो।
डल्ले खुर्सानी चाख्या छ, पिरो हुन्छ नि।
हो त्यही के, त्यही भनेकै हो त नि, डल्लो डल्लो सानो सानो।
खतरा।
हो त्यही भनेको क्या मैले पनि।
मैले पनि त्यही भने हो, डल्ले खुर्सानी नै भने हो। कहाँ कुरा के छ।
एकजनालाई तान्ने भए तान, नतान्ने भए नतान, अब के गर्नु त ब्रो।
तिम्रो कहिले हो बिहे?
मेरो अलिक टाइम छ।
टाइम
टाइम छ, नआत्तिउँ।
म आत्तिसकेँ मासु भात खान।
ए हो, ठिक छ।
Alright, thank you Suresh.
Time छ, टाइम छ।
सुरेशको बिहेमा म गाना गाउन चाहिँ आउँछु है।
ल ल, रविले गाना गाउने, म नाच्ने। अब उल्टो गर्नु पर्यो साथीहरू।
सुरेशलाई त्यो दिन बिहे गर्न दिन्छन् कि गाना गाऊ भन्छन् होला भने कन्फ्युज छु क्या म त।
मेरो बिहेमा त म आफैले गाउनु परिहाल्यो नि, टक्क लाएर होइन, माइकमा टक्क आएर यस्तो गर्ने हो नि त, हो हो भनेर अनि टाइम यस्तो गर्ने हो नि त।
पुरा इभेन्ट हो। ल ल ठिक छ राजा, ल खुसी लाग्यो।
ल bro.
Alright, thank you buddy.
के छ हालखबर, सन्चै हुनुहुन्छ?
ठिकै छ, के छ तिम्रो?
मेरो पनि अहिलेसम्म त ठिक ठिकै छ।
प्रोटिन खर्च निक्ल्यो?
कोसिस जारी छ।
छ्या।
सानो नगर्छ, चकचक नगर्छ, अहिले म उताको रुममा लाग्छु। मिस्टर दोङ भनेको सोल्टी होइन मेरो। यसरी घुमाएको छ।
Guys, share the live.
Guys, double tap everyone. भर्खर आउनुभयो हो क्या?
होइन, अघि आएको, अब जाने बेला पो भयो त।
हो र? म त भर्खर आएको।
के भयो आज, किन ढिलो त अनि तिमी कतै गएको थियौ?
बर्थडे खानु गएको थियो।
कसको बर्थडे?
अनमोल भाइको।
को अनमोल?
ठुलो दाइको छोरा।
त्यो पनि आफ्नै भाइ हो।
आनन्द छ, बर्थडेमा गएको छ, खाछ, रिङरिङ मोटा छ।
म डाइट गर्छु भन्ने सोचे हुन्छ कि, अनि फेरि पार्टी आउँछ अनि खानुपर्छ क्या, अनि फेरि म डाइट गर्छु भन्ने सोचे हुन्छ, केही न केहीमा जानुपर्छ नि, म खाएको गाई भन्नेको, अनि मोटाको मोटाइ। सेमस्याङ चाहिँ दुब्लाएर हेर।
म पनि दुब्ला छु नि, हेर न।
अँ दुब्ला, यस्तो गालहरू पनि सानो सानो भए हो, साँच्ची भनेको।
दुब्ला छु, दुब्लाउनु पर्यो नि होइन, राम्रो देख्छ।
मै मात्रै होला हौ जहिले पनि मोटाउने त। Welcome Virat.
यति त ठिकै होला है वेट।
कसको?
मेरो।
अँ ठिकै त ठिकै, तर मोटो हुँदा नि राम्रै देखा। Thank you Raju. Plus one rose guys.
Comment चाहियो नि त साथीहरू सबले ट्रिपलमा। के गर्दैछौ आजकल, के गर्नु? जाडो कतिको छ त्यतातिर?
म भन्नुभएको?
अँ।
नखोजी सानो चकचक नखोजी न पछि। ठिकै छ, जाडो त यस्तै त नि। के भन्छ यो बाजे? नखोज्ने अरे करङ बाजे।
ट्रिपलमा सबले गाइज। के हो सिक्री देखाएको छ त तिमीले त?
हाँ?
सिक्री देखाएको छौ त अनि घाँटीको।
सिक्री अरे यो 750 को हो त्यो पेङ्गुइन।
ए।
यसलाई सिक्री भन्दैन नि अचम्म।
750को पेङ्गुइन रे। अम्मै, कहाँ किनेको?
सिभिल मलमा।
कहिले गएको थियो सिभिल मल?
मुभी हेर्न जहिले गइरहेको हुन्छ, प्राय जहिले भनौँ न।
कोसँग?
बहिनीहरूसँग, मम्मीहरूसँग, कोसँग हुनु, दिदीहरूसँग, भाउजूहरूसँग।
त्यस्तो तरुनी भएर नि फ्यामिलीसँग हिँड्दो रहेछ।
अनि कोसँग हिँड्नु त अचम्म।
बोयफ्रेन्डसँग जानु, कुनाको सिट लिनु,
बोयफ्रेन्ड त भए पो जानु त नि।
यसो पपकर्न खानु, एउटै पपकर्न दुईजनाले यसो हात हालेर
म त जस्तो पनि मुभी हेर्नु जान्छु, पपकर्न खानु मन लाग्यो भने।
यसो पपकर्न झारे जस्तो गर्नु, ए झरेछ भन्नु आए गाइस।
आमामामामा, बाफ्रे। अस्तिको के अरे त्यो पुष्पा मुभी त दुईचोटि हेर्नु गयो होला।
तर मै होला यार पुष्पा मुभी नहेर्ने नेपालको।
किनभने अब सुरुमा त अब फर्स्ट सो नै हेरेको थियो होइन, 4 बजे गएर हेरेको। अनि त्यहाँदेखि पछि मजा आयो, फेरि पपकर्न खानु मन लाग्यो, कुनै पनि मुभी थिएन, फेरि पुष्पा नै हेरौँ न त भनेर फेरि पुष्पा हेर्नु गएको।
एउटै मुभी दुईचोटि हेर्नु मन लाग्छ?
पपकर्न खानु जानु मन लाग्यो नि त नि।
पपकर्न त बाहिरै किनेर खानु नि त अनि।
त्यो किराँतको पपकर्न लास्टै मिठो लाग्छ सिभिल मलको, छाया सेन्टरको अनि दरबारमार्गको। एउटै मुभी दुईचोटि रे। अँ।
मासु पुलाउ खान मन लाग्यो भने बिहे गर्छौ क्या हो?
कतिवटा मुभी गयो दुईचोटि हेर्नु। होइन, त्यस्तो त होइन।
त्यस्तै लाग्यो त।
अनि मासु पुलाउ चाहिँ बिहामा मात्रै खान पाउँछ, अनि पपकर्न त मुभी हलमा मात्रै पाउँछ, अरू कहाँ पाउँछ?
किन पाउँदैन, बाहिर पनि पाउँछ नि।
खै थाहा छैन मलाई त, थाहा छ भने भन्नु न, म त्यहीँ लिन जान्छु। कसम मेरो पैसा वेस्ट हुन्छ क्या त्यो मुभी हेर्नु जाँदाखेरि।
है धनी मान्छे के पैसा वेस्ट हुनु। धनी।
सुरेशको उहाँ पैसा कहाँ राखौँ भइरह, आफूलाई यहाँ प्रोटिन खानु पुग्यो।
हामी कमाइ मान्छे।
Thank you everyone for watching this video. सम्पूर्णलाई धेरै धेरै धन्यवाद, भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भयो, साथ दिनुभयो। सो यतिखेर भने म यो भिडियोबाट बिदा हुन चाहन्छु र फेरि अर्को भिडियो भेट्नेछु। सो यहाँको दिन सधैँ शुभ रहोस्। Have a nice time, have a good time and see you, love you everyone, bye bye.